नमस्ते सम्पूर्णमा। यो देखाइएको यो दृश्य नवलपुर जिल्लाको विनय त्रिवेणी 4 सर्दी बगैँचाको दृश्य हो हैन। मजाले तोरीहरू फुलेको छ है। अनि यो देखिएको सेतो सेतो रातो रातो ऊ चाहिँ हाम्रो होङ्सी सिमेन्टको कारखाना हो हैन। यहाँबाट चाहिँ यसरी सर्लक्क देखाउन सकिन्छ हैन। म अलिकति हजुरहरूलाई जुम गरेर यो हाम्रो सर्दीको अत्यन्तै सुन्दर दृश्यहरू हजुरहरूलाई म देखाउँछु है। यति धेरै राम्रो दृश्यहरू रहेका छन् है। सर्लक्क तोरी फुलेर झकमक्क भएको छ भने यो चाहिँ देखिएको हाम्रो होङ्सी शिवम सिमेन्ट हो हैन। होङ्सी शिवम सिमेन्टको कारखाना हो यो चाहिँ। सर्लक्क यस्तो छ हैन, यस प्रकारको छ, यस्तो छ है त। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ। हाम्रो यता चाहिँ विभिन्न गाउँहरू छ हैन। यहाँ होङ्सी सिमेन्टमा यस्तो धुवा पनि निक्लिँदैछ है। अलिअलि प्रदूषण पनि हुन्छ, हुन त कारखाना भइसकेपछि प्रदूषण त हुने नै भइहाल्यो हैन। यस्तो छ। यहाँबाट चाहिँ अलिकति छेकिन्छ, हर्बले भन्ने गाउँ छ पारिपट्टि हैन। हाम्रो यतातिर देउराली टाढीहरू लगायतका विभिन्न किसिमका चिसापानीहरू लगायत धेरै गाउँहरू रहेको छ भने यतातिर सर्लक्क यतातिर चाहिँ हाम्रो कुलटाढी भइहाल्यो हैन। अझै जुम गरेर देखाइदिन्छु मैले चाहिँ। यतातिर चाहिँ कुलटाढीहरू भइहाल्यो है। यता पछिको गाउँहरू धेरै किसिमको धेरै गाउँहरू छन्। अनि यो इलाका चाहिँ हाम्रो बगैँचाको इलाका हो है। अझै घाम लाग्दैछ बिस्तारै, आज धेरै दिनपछि, हिजो पनि लाग्यो र आज पनि घाम खुलेको छ हैन। यसरी मौसमहरू सर्लक्क खुलेको छ, सर्दी राम्रो देखिएको छ है। तोरीहरू पनि सर्लक्क फुलेको छ। अझै म होङ्सीलाई अझै जुम गरेर देखाइदिएँ है त। यस्तो छ है होङ्सी सिमेन्ट हैन, तोरी झपक्क फुलेको छ। हो यो भइहाल्यो हैन, सर्लक्क राम्रो छ। यसरी धुवाहरू फुट्दैराखेको, धुवाहरू गइरहेको छ, राम्रो छ जे होस्। होङ्सी भित्र त कस्तो छ हैन, बाहिरबाट हेर्दा चाहिँ टक्क राम्रो देखिएको छ। यहाँ मान्छेहरू हिँड्ने क्रम पनि जारी छ हैन। तोरी फुलेर सर्लक्क दामी देखिएको छ दृश्य हैन। र मैले अझै जुम गरेर तोरीको दृश्यहरू यस्तो छ हैन, धेरै राम्रो छ है त। त्यस्तै गरी यहाँबाट चाहिँ बल्ल देखियो त हर्बले गाउँ, यहाँबाट देखिँदो रहेछ हैन। यस्तो सेतो सेतो देखिएको गाउँहरू चाहिँ हर्बले गाउँ हो। अनि यो सबै हाम्रो सर्दीको सुन्दर दृश्य हो यो चाहिँ हैन। हाम्रो सर्दी गाउँ हो यो सर्लक्क हैन। यस्तो छ, दामी छ है सर्दी, यस्तो छ है। यो परपट्टि पनि धेरै गाउँहरू छन् हैन। यता मासतिरपट्टि हाम्रो हर्बले भन्ने गाउँहरू छन् हैन। यो देउराली टाढी, चिसापानी लगायतका विभिन्न ठाउँहरू यहाँ छन् हैन। अनि यतातिर जखाडी पनि छ हैन, लगायत यता कोलटाडीहरू पनि छन् हैन। यस्तो देखिन्छ है जुम गरेर हेर्दा चाहिँ। यतातिर कोलटाडी भइहाल्यो है, यो कोलटाडीको भइहाल्यो हैन। यसरी हेर्दाखेरि यसरी देखिन्छ है। अनि यो साइडमा आइसकेपछि यो पनि कोलटाडी नै पर्यो हैन, यो पनि कोलटाडी नै पर्यो। अनि यतातिर आउँदाखेरि अलिकति बगैँचा हैन, हाम्रो बगैँचा देखिन्छ हैन। यस्तो छ दृश्य। यहाँ टावर पनि छ है, एउटा सानो टावर छ है। यस्तो छ, राम्रो छ है यो ठाउँहरू है एकदमै। यो पनि हाम्रो सर्दीकै बगैँचाकै इलाका हो हैन। यसरी हेर्दाखेरि टक्क यो चाहिँ हाम्रो दिपेन्द्र स्कुल भइहाल्यो हैन। यो बगैँचाको पिपलको रुख भइहाल्यो है। यस्तो छ, राम्रो छ, धेरै ठाउँहरू छ हैन। राम्रो यो सबै दृश्य चाहिँ हाम्रो बगैँचाको हैन। यहाँबाट म टावर पनि देखाइदिएँ हजुरहरूलाई जुम गरेर, सर्लक्क कहाँको टावर हो, सिद्धेको टावर हो कि अरे। यस्तो छ, राम्रो ठाउँहरू छ, बगैँचाको दृश्य भइहाल्यो यो हैन। राम्रो छ है, यस्तो छ हैन, राम्रो है। ल ल त यतिसम्म भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद हैन। त्यस्तो धेरै प्रोफेसनल भिडियो बनाउन त सक्दिनँ, जान्दिनँ, सिक्दैछु। यति भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।